साबुनहरू लगाइसकेका छौँ होइन। कस्तो अहिले चाहिँ हामी केराबारीको एकदमै प्रसिद्ध स्विमिङ गर्नका लागि एकदमै धेरै अहिले चर्चित बनेको अनि लो कस्टमा हामीले स्विमिङ पुलमा गएर स्विमिङ गर्न मिल्ने एउटा पार्क छ केराबारीको मदन भण्डारी राजमार्गको छेउमा एउटा पार्क छ, त्यो पार्कमा जाँदैछौँ। भिडियोलाई लास्टसम्म हेरिदिनु होला। ए गाइस, अहिले चाहिँ हामी सम्राट क्रसरमा छौँ केराबारी। अनि यहाँ नुहाउने ठाउँ दामी छ, देखाइदिनु होला। यहाँबाट यस्तो गेरुवा भयो होइन, आइज कत्रो पानी आउँछ हेर, नेचुरल पानी होइन, यत्रो ठुलो पानी आउँदैन। अहिले चाहिँ हामी यहाँ साबुनहरू लगाइसकेका छौँ होइन। कस्तो दामी छ क्या नुहाउने ठाउँ चाहिँ नि, ओभर राम्रो छ क्या। यहाँ हेर्नु ल, ए फोहोर छ त, अझ तर्क तल्लो पनि खोल्दा मोडी देखा त, यहाँ आइज। यो चाहिँ सम्राट क्रसर हो केराबारीमा। यस्तो माथि शिवम क्रसर छ, अनि महादेव मिनरल छ, यतापट्टि कृष्ण क्रसर छ, अनि यो चाहिँ अर्को सम्राट क्रसर हो। यहीँबाट चाहिँ गिटी बालुवाहरू विभिन्न ठाउँमा संरचना, भौतिक संरचनाहरू निर्माण गर्नका लागि जाने गर्छ। यो माथिको सोलिङ छ, यहाँ माथि चाहिँ टिफरले माथिबाट मिसगिटीहरू खनाउँछ, खोलाबाट लिएर आएको मिसगिटी। अनि त्यो यहाँबाट खनिसकेपछि होइन, त्यो यहाँ माथिको एउटा घर देख्नुहुन्छ, यो टिन लगाएको घर, यो घर, यो होइन हो, यो घर। यहाँ एउटा कामदार बसेको हुन्छ, अनि उसले चाहिँ त्यो कन्ट्रोल गर्छ। अनि सोली त्यहाँ सोली छ, त्यहाँबाट अनि आएर यहाँबाट सर चढ्दै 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 यसरी आफ्नो आफ्नो स्टेप स्टेप छ होइन। यहाँबाट चढ्दै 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 बालुवा मिस्किटीहरू चढ्दै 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 यहाँ आएर यो जालीमा आएर पखालिन्छ। यहाँ चाहिँ पानी निस्किन्छ होइन, यहाँबाट यसरी पखालिन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पखालिन्छ। अनि हो यो पखालिएपछि यहाँ देख्न सक्नुहुन्छ, म देखाइदिन्छु मजाले। क्या मजा!
गर्ने होला।
तपाईँहरू पनि यस्तै मनोरञ्जन गर्न चाहनुहुन्छ भने सम्राट क्रसर आउनु होला। हामीसँग हुनुहुन्छ सम्राट क्रसरका, हुनुहुन्छ सम्राट क्रसरका सुरक्षा गार्ड पुण्य प्रसाद निरौला।
मालिक
त्यस्तै गरी अब हामीसँग हुनुहुन्छ अर्का व्यक्ति मिस्टर शिशिर कठवाल। म देखाइदिन्छु। यो भयो नि होइन, अब यसलाई हल्का सानो बनाउने, हल्का त्यहाँ पानी देखाइदियो, पानी कत्रो देखायो,
गन्न न न न पानी त।
खाल खालको पानी आउँछ यहाँनिर। ओ my God! हो यहाँ चाहिँ पखालिन्छ पानीहरू, अहिले पखालिरहेको छ, माथिबाट देख्न सक्नुहुन्छ पानी झरिरहेछ। अनि पखालिएपछि यहाँबाट विभिन्न ठाउँमा गिटी बालुवाहरू आउने गर्छ यसरी। यो क्रसरको सिस्टम यो, यहाँ देख्न सक्नुहुन्छ यस्ता विभिन्न छन्। यताबाट अब अर्कै खालको मिसगिटी निस्किन्छ होला, यताबाट अलिक गोलो खालको, यताबाट धुलो बालुवा होइन, उताबाट अर्कै खालको, यस्तो विभिन्न छ। यहाँ माथिबाट टिफरले सर हालेपछि त्यहाँबाट मिक्सचर भएर यता यता कता कता जान्छ। यो पावर हाउस यसको कन्ट्रोल गर्ने, यो पावर हाउसबाट कन्ट्रोल हुन्छ। अनि यहाँबाट यसरी निक्लिन्छ, गिटी बालुवाहरू निस्किन्छ। यो क्रसरको सिस्टम। अनि अब यहाँ निस्केपछि डोजरले यहाँ टिफरलाई लगाउँछ र यहीँबाट विभिन्न ठाउँहरूमा ढुङ्गा, गिटी, बालुवा लगायतका विभिन्न संरचना निर्माण गर्ने सामग्रीहरू चाहिँ यहाँबाट के हुन्छ, निर्यात हुने गर्दछ। अहिले चाहिँ म यता माथिको क्रसरको हफरनिर आएको छु, देख्न सक्नुहुन्छ यसरी। यो चाहिँ खदम खोला, केराबारी गाउँपालिका वडा नम्बर 8 अन्तर्गत रहेको खदम खोला बाट ल्याएको मिसगिटीहरू हो। यही मिसगिटीहरूलाई यो क्रसरको मिक्सचरमा माथिबाट, उहाँ माथि मिक्सचर छ अघि मैले देखाएको, त्यो मिक्सचरबाट खनाएर होइन, त्यो मिक्सचरमा उ त्यो सोलीमा खनाएपछि त्यहाँबाट विभिन्न ठाउँहरूमा पुगेर प्रोसेस हुँदै हुँदै यसले अलिकति सानो खालको बालुवा अथवा यसले अलिक ठुलो खालको यही तरिकाले निकालेर यसलाई चाहिँ एउटा फाइनल प्रोडक्टको रूपमा निकाल्ने गर्दछ। यो क्रसर व्यवसाय नेपालमा एकदमै ठुलो व्यवसायका रूपमा चिनिएका छन्। यिनीहरूमा लगानी अत्यधिक धेरै लाग्ने गर्दछ। अनि अहिले चाहिँ हामी त्यही क्रसरमा नुहाउनको लागि आएको छौँ होइन। हुन्छ गल्ल पानी आउँछ यहाँ, न कुनै चाहिँ यसलाई प्युरिफाई गर्नुपर्छ, न यसलाई कुनै प्रशोधन अथवा केही गर्नुपर्छ। अत्याधिक राम्रो पानी छ। यहाँ दुईटा धाराबाट पानी निस्किँदो रहेछ होइन। अब यसलाई यहाँ कन्ट्रोल गर्न मिल्यो। ए यहाँ मुनिबाट पनि पानी आउँछ अर्को। ए खालखालको छ यहाँ पानी होइन। अब यहाँ चाहिँ हामीले नुहायौँ एकदम मिसिनहरूबाट निस्किएर यसलाई विभिन्न ठाउँमा कुट्दै भित्र मेसिनबाट प्रशोधन गर्दै गर्दै यो फाइनल भएर निस्किन्छ। यहाँ यस्ता चक्काहरू छन्, यो फित्ता सर फित्ता घुम्छ, घुमेपछि यहाँ फित्तामा आएको सामानहरू यहाँ तलबाट आएको सामान सर अगाडि बढ्दै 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 त्यहाँ गएर त्यहाँ सबै झर्छ। झरेपछि त्यहाँनिर पानीले पखाल्छ त्यो फोहोरहरूलाई, त्यसको धुलो माटोलाई पखाल्छ। पखालेपछि के हुन्छ त भन्दाखेरि यो सफा बन्छ। अनि त्यस पछाडि सफा भएपछि अब यसलाई कुटेर पिसेर अनि राम्रो बनाइन्छ। अब त्यहाँ छ अर्को मेसिन, उहाँ पर देख्न सक्नुहुन्छ, ऊ त्यहाँ हो, त्यहाँनिर बडा बालुवा यहाँ हेर्न सक्नुहुन्छ। यो अर्को मेसिन हो। अब यहीँभित्र हुन्छ सबै कुराहरूको यसको प्युरिफाई। यसलाई विभिन्न साइजमा बनाउने, अनि त्यहाँबाट त्योबाट सर एकपट्टि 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 झर्छ। अनि झरेपछि आएर डोजरले यसलाई उठाउँछ। अनि यसरी आएका टिफरहरूमा लगाएर, टिफरहरूमा लगाएपछि यसलाई चाहिँ विभिन्न ठाउँहरूमा पुर्याइन्छ। अब यो केराबारीको चाहिँ विशेष गरी इटहरी, धरान होइन, अनि यता दमकतिर, विराटनगर अनि भारत साइडतिर पनि लगिन्छ। विशेष गरी यो पूर्वाञ्चल क्षेत्रभित्र यहाँको वस्तुहरू आयात निर्यात हुने गर्दछ। अहिले चाहिँ हामीले नुहाइसकेर लुगा लगाइसकेका छौँ। अनि अब क्रसरको बारेमा मैले भन्ने जति लगभग लगभग सबै देखाइदिइसकेको छु। अझै पनि म तपाईँलाई क्रसरको बारेमा अझै बताउँदैछु होइन। यो माथि देख्न सक्नुहुन्छ यो क्रसरको मालहरू ओसार पसार गर्ने फित्ताहरू हो। यही फित्ताहरूबाट क्रसरमा सामान ओसार पसार हुन्छ। अझै मजाले म देखाइदिन्छु तपाईँहरूलाई। यो पखाल्ने ठाउँ अघि पनि देखाएको थिएँ मैले। दुईवटा मेसिन रहेछ यहाँनिर देख्न सक्नुहुन्छ। यो एउटा मेसिन भयो होइन, अनि अर्को वहाँनिर छ मेसिन, पर दुईवटा मेसिन छ। अनि त्यहाँ यसले स्टोक गरेको रहेछ सामानहरू। अनि यो चाहिँ खुल्ला एरिया, यहाँ गाडीहरू आउँछ अनि गाडीहरूमा सामानहरू हाल्ने ठाउँ। या अहिले यहाँ यो क्रसर चाहिँ अलिकति केराबारीका तिनवटा क्रसरमध्ये अलिक सानो क्रसर हो होइन। यहाँ त्यति धेरै भिडभाड पनि छैन, नयाँ नयाँ क्रसर भएर पनि होला सायद। अनि यसको स्टोक माल पनि खासै धेरै धेरै चाहिँ रहेन रहेछ। अरू कम्पनीहरूको धेरै स्टोक माल हुन्छ, यसको धेरै रहेन रहेछ। अनि यसको लागि यहाँ छुट्टै लाइन ल्याइएको छ, लाइन अत्याधिक खपत हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट निस्क्यौँ। मेरो हन्डा चाहिँ त्यहाँनिर छ।